Hello guys, welcome to another vlog. So अहिले चाहिँ म यता लेक साइड पोखरातिर छु एन्ड आजको मेरो प्लान चाहिँ गोरखा दरबार भिजिट प्लस मनकामना दर्शन छ हैन। सो आजको प्लान चाहिँ खास यतै पोखरा बस्ने नै थियो हैन, तर के भइदियो भन्दाखेरि भिजिबिलिटी एकदम अनक्लियर छ क्या आज, एकदमै धुम्म परेर बसेको छ, घाम चाहिँ लागिरहेछ र पनि त्यो भ्यू स्यु यताउति केही देखेको छैन। अनि यस्तो बेलामा त पोखरा हेर्न लास्टै झ्याउ लाग्छ कि, that's why म चाहिँ अब गोरखा दरबार अहिलेसम्म गएको नि छैन, त्यता जाँदैछु होइन। अब यहाँ अहिले 11:30 भएको छ, गुगल म्यापमा हेरेको गोरखा दरबार चाहिँ झन्डै 3 घन्टामा पुगिन्छ भनेर देखाएको छ। Let's see के हुन्छ। पोखरातिर नि काठमाडौँमा जतिकै जाम हुन थाल्यो यार, मान्छेहरूको फ्लो धेरै बढ्यो कि क्या हो, यता नि डेन्जर जाम छ। अब यहाँदेखि चाहिँ खुल्लै हो। This is Amar Singh Chowk. ए अमर सिंह हो कि होइन, कन्फ्युज्ड। ए अमर सिंह होइन, अमर सिंह अलिकति उता हो। जे होस् अब अमर सिंह चोक कटेपछि चाहिँ बाटो फराकिलो खाली खाली नै हुन्छ। त्यही हो, आज चाहिँ म यो बाटोको धेरै भ्लग बनाउँदिनँ because अस्ति बनाइसकेको छु आउँदाखेरि होइन, एउटै बाटो कतिचोटि देखाउनु तपाईँहरूलाई। सो अब आबु खैरेनी पुगेपछि चाहिँ अब आबु खैरेनीदेखि गोरखा दरबार अथवा गोर्खा मनोकामनातिरको चाहिँ अब के कस्तो छ बाटो या ठाउँ त्यो देखाउने छ है। अब यताको चाहिँ खासै गर्दिनँ है साथीहरू। ल अमर सिंह चोक नि बब्बाल जाम रहेछ, ल ठिकै छ। यो चोक कटेपछि चाहिँ अब खाली नै हुन्छ बाटो। पोखरा में बहुत जाम है भाइ साहब, बहुत जाम है। उता कहाँदेखि जाम परमा के अरे, उता कहाँदेखि जाममा परेको स्टिल अहिलेसम्म जाममै छु म। विजयपुरको खोला भन्ने कि पुल भन्ने त्यहाँको जाम जस्तो छ, त्यहाँ बाटो अस्ति बनाउँदै थियो, अलि साँघुरो देखाएको थिएँ है, सायद त्यतैको जाम होला यो। बहुत जाम छ, बहुत। यस्तो गर्मी भइरहेछ यो जाममा, घाम नि त्यस्तै चर्को फिल हुँदै गइरहेछ यार। आधा घन्टा भइसक्यो ल, विजयपुर कट्या छैन पोखरादेखि। सोच्नुहोस् अब कुन लेभलको जाम छ, पारी पारी हेर्नुहोस् त जाम। बाबा ठुलो उडायो। आम्मामामा, this is Pokhara है guys, this is Pokhara right now. Pokhara Pokhara भनेर मात्रै हुन्छ। आमामामा पोखराको अवस्था। यो दिदीको सेतो सारी रातो हुने भयो ल, कहाँ पुग्न लाग्यो धुलोले गर्दा। ओके गाइस, अहिले चाहिँ म डुम्रे बजार आइपुगेँ है। डुम्रे बजार पहिला क्या गजाङ गुजुङ फोहोर टाइपको देख्थ्यो यार, यो हाइवे कम्प्लिट भएपछि यस्तो दामी देखिरहेको छ कि। अनि मान्छेहरूले धेरै कम्प्लेन गरेको चाहिँ यही स्पिड ब्रेकरमा है। यस्तो अस्ति म नि परेको थियो हो, उताबाट आउँदै गर्दा स्पिडमा यो बाटो पुरै खाली थियो है, अनि त्यो स्पिड ब्रेकर छ भन्ने थाहा भएन कि, ठुलो यस्तो उफार्दो रहेछ यार। राति राति चाहिँ अलि रिक्सै हुँदो रहेछ, किन राखेको हो थाहा नै भएन यस्तो हाइवेमा यार। ल गोर्खा मनकामनातिरको सुन्तला हो कि क्या हो, टन्नै राखेको छ त। बाबा कसो दामी फ्रेस देखेको सुन्तलै सुन्तला। गोर्खातिर टन्नै फलेको छ कि क्या सुन्तला, अहिले सिजन त गयो जस्तो लागेको थियो त। बाई the way guys, म चाहिँ अहिले आबु खैरेनी आइपुगेँ। अब यहाँबाट चाहिँ बाटो छुट्टिनु पर्ने हुन्छ। सो कहाँनिरबाट भन्दाखेरि चोक आउँछ, यहाँबाट छुट्टिनु पर्ने हुन्छ होइन। So take left and go to Darbar Gorkha palace. ल फर्स्ट टाइम छिरेको है यता म। यहाँदेखिको ठाउँ चाहिँ टोटल्ली मेरो लागि नि नयाँ, मलाई पनि केही थाहा छैन यहाँदेखि चाहिँ। बल्ल आनन्द भयो यार बाइक चलाउन। अघिदेखि लाइट फेसतिर परेको थियो, अहिले चाहिँ ठ्याक्कै पछाडि पऱ्यो लाइट होइन। अब चाहिँ गोप्रोमा नि भ्यूहरू राम्रो आउँछ, नत्र अघि चाहिँ एन्टी लाइट परेर धमिलो धमिलो कस्तो कस्तो आइरहेको थियो। यहाँबाट चाहिँ अब कति छ भन्ने चाहिँ मलाई ठ्याक्कै थाहा भएन, गुगल म्यापै हेर्नुपर्छ। जस गोर्खा मनकामना चाहिँ लगभग 35-40 मिनटको देखा जस्तो लागेको थियो गुगलमा हिजो हेर्दा। गोर्खा दरबार चाहिँ थाहा भएन है कति छ, सायद यही पुल होला, यतै कताबाट छुटिन्छ टाइपको देखाएको थिएँ। या दामी पुल रहेछ यार। I think यता राइट गयो भने चाहिँ मनकामना हो, अनि लेफ्ट गयो भनेदेखि चाहिँ गोर्खा दरबार हो क्या अरे। सीमा अब चाहिँ के गोर्खा छिरियो, मनकामना मन्दिर जाने यतै रहेछ, अफरोड रहेछ तर यता चाहिँ गोर्खा दरबार। ल गोर्खा दरबार जानलाई चाहिँ गोर्खाको सदरमुकाम जानुपर्छ कि पर्दैन त्यो नि थाहा छैन मलाई। जे होस् गइन्छ होला, समय छ, बल्ल 2 बज्न लागिरहेछ होइन। अब अहिले नै मनकामना गएर नि के गरी बस्नु, सो एकछिन बरु गोर्खा दरबार घुमेर आइदिउँ। म्यादी पुलिसहरू जताततै खटिन थाल्यो हो चुनावको लागि। ल यता नि हेर्नु न, म्यादी नै म्यादी। तर रोकेर एकचोटि गुगल म्याप चाहिँ चेक चाहिँ गर्नुपर्ने यार, कन्फर्म गर्नको लागि यो बाटो हो कि होइन थाहा नै भएन। यता खोला बगिरहेछ, कुन खोला हो नि थाहा छैन मलाई। गोर्खा 20 किलोमिटर रहेछ ल अझै। ल गाइस अहिले चाहिँ एकछिन यहाँ रेस्ट ब्रेक लिएको, नन स्टप आयो उहाँदेखि होइन। चाकै दुखा दुखा जस्तो भयो यार अहिले त। अस्तिदेखि दिल्ली बाइक चलाएको छु दिनभरि दिनभरि जस्तो है, चाक दुखेर हैरान भइसक्यो अहिले चाहिँ। हिजोसम्म चाहिँ दुखेको थिएन, अहिले चाहिँ दुख्न थाल्यो। सो एकछिन ब्रेक लिएको होइन। अब यहाँबाट चाहिँ 18-19 किलोमिटर बाँकी छ, अब 1 घन्टामा पुगिन्छ होला मजाले। त्यही हो है।
लास्टै गर्मी ठाउँ रहेछ यार गोर्खा नि। आमामामा यस्तो गर्मी भइरहेछ यहाँ, ज्याकेट लगाइरहेको छ, फेरि ज्याकेट लाउनै पर्ने, बाइक चलाउँदा चिसो लाग्छ होइन। रोकेर बस्दा यस्तो गर्मी भइरहेछ नि बाफा। अनि तल चाहिँ मजाले सालघारी थियो होइन, यता माथि चाहिँ छ्यासमिस रहेछ हौ रुखहरू नि। सो अब गोर्खा बजार चाहिँ 10 किलोमिटर बाँकी छ पुग्नलाई। अनि त्यहाँबाट गोर्खा दरबार जाने हो कि अलि वरैबाट जाने हो त्यो चाहिँ मलाई थाहा भएन। जे होस् गोर्खा दरबारसम्म ए के अरे गोर्खा बजारसम्म पुग्छु पहिला, then त्यहाँबाट चेक गर्छु है गुगल म्याप कहाँबाट जाने रहेछ भन्ने कुरो। अब वरैबाट रहेछ भनेदेखि गोर्खा बजार पुगिन्न, किनकि मेन टार्गेट भनेकै गोर्खा दरबार छ आज। यसो डाँडा चढेपछि त शीतल होला भन्ने होप गरेको यार, झन् झन् गर्मी हुँदैछ त यार, के हो कुरो। ल गोर्खा 9 किलोमिटर, गोर्खा बजार डाँडामा रहेछ कि यार। अघि तलबाट देखाएको थिएँ, डाँडामा डेन्जर ठुलो सहर देखिएको थियो होइन। अलिकति परबाट देख्छ पनि होला फेरि, जस डाँडामा रहेछ गोर्खा। Welcome to Gorkha बजार साथीहरू, स्वागत छ सबैलाई गोर्खा बजारमा। ल को को हुनुहुन्छ गोर्खाबाट र को को आइपुगिसक्नु भएको छ गोर्खा बजार, प्लिज कमेन्टमा भनिदिनु होला। This is Gorkha बजार, डाँडामा रहेछ यार पुरा। डाँडा भनेर धेरै भिड त छैन, जे होस् डाँडा चाहिँ डाँडामै रहेछ। यस्तो डाँडामा नि गर्मी चाहिँ कति हो फेरि। ल गोर्खा बसहरू नि कति ठुल्ठुलो चक्का भएको बसहरू हो सबै। आमामा यहाँ गेट नै रहेछ, शहीद स्मृति गेट। अब गोर्खा दरबार कतै छ कि आँखा अस्पताल, गोर्खा अस्पताल यतै रहेनछ। दरबार जाने कता हो यार, कसैले सोधौँ कि गुगल म्यापमा हेरौँ कि के गरौँ के गरौँ। भित्ता भित्तामा टाँसिया छ यार घरहरू सबै। ल हेर्नु न सबै भित्तामा छ कि यो घरहरू। मलाई लास्ट डर लाग्छ यार यस्तो ठाउँमा बस्न चाहिँ। बजार नि बाटोमा मात्रै हो कि भित्र नि छ हौ? सबै बाटोमा मात्रै देख्छु त घरहरू लाइनै। गोर्खा गार्डन होइन कता हो दरबार जाने बाटो? दरबार चाहिँ उहाँ माथि चाहिँ मैले देखिसकेँ, तर बाटो कहाँबाट भन्ने चाहिँ थाहा भएन। ठ्याक्कै यहाँको बजार कहाँको बजार जस्तो याद आयो भन्ने हो, तातो पानीतिरको भनौँ कि कहाँको भनौँ। हेर्नु न, यता भिरमा छ, यता चाहिँ भित्तामा छ कि बजार पुरै। अब अलिकति माथि गएर कि त गुगल म्याप हेर्नु पर्यो कि त कसैलाई सोध्नु पर्यो यार, धेरै माथि पो आइयो त। त्यत्रो दरबार जाने बाटो त देखाएको हुनुपर्ने हो त। यहाँ के चोक छ, के महोत्सव नै चलिरहेको छ कि के हो?
ल दाइ, हेलो दाजु, हेलो, यो गोर्खा दरबार कता हो?
यहाँबाट यसो जाने, यता जाने, त्यो खुला आँगनभित्रबाट यसो दाहिने।
यहाँबाट चढ्ने हो?
त्यो चौतारो दाहिने जानु।
कति टाइम लाग्छ?
बाइकमा त्यही 7-8 मिनट।
ए हस् दाइ, धन्यवाद। हस् हस्। ल गोर्खा दरबार जाने चाहिँ यता रहेछ, ढुङ्गा ओछ्याएको। यहाँनिर ढुङ्गा सोलिङै रहेछ, तर हिजोको ठाउँको ढुङ्गा सोलिङ र यहाँको ढुङ्गा सोलिङ हेर्नु त आमामा आकाश जमिनको फरक छ। यसो ढुङ्गा ओछ्याउनु नि यार, उता ताङकिनभन्दा माथि कहाँ गर्ने रे, क्रपु जाने ठाउँमा नि यस्तो उफारेको थियो, यस्तो उफारेको थियो है हिजो। ल हेर्नुहोस् है साथीहरू, गोर्खा बजार होइन, ढुङ्गा त डेन्जर सोलिङ हाने रहेछ यार। कोही बेला पृथ्वीनारायण शाहकै पालामा हान्यो कि क्या हो होइन। यो ठाउँ त फेरि बिल्कुल नयाँ नयाँ टाइपको, नयाँ त होइन के कहाँ देखा देखा टाइपको पो लाग्यो त यार। पक्कै पनि नेवार बस्ती हुनुपर्छ यता चाहिँ। तर गोर्खामा त गुरुङहरू चाहिँ धेरै छ क्यारे। ल्या ल्या ल्या, अब यहाँबाट कहाँ पृथ्वीनारायण शाह हो कि क्या हो, कता हो गोर्खा दरबार जाने, कता हो? यतैबाट हो। हस् ल, गोर्खा मनकामना च्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जवाना। माथि दरबारमा पुगेपछि यसो ड्रोन उडाउन दिए त त्यो डाँडाको दरबारमा क्या दामी निकाल्थेँ होला। ठ्याक्कै घाम नि त्यतै परिरहेछ है, यस्तो दामी निस्किन्थ्यो यार। अब यहाँ फेरि कन्फ्युज हो, गोर्खा दरबार, गोर्खा दरबार कता हो? तलबाट हो। ल यहाँबाट फेरि खाल्दा खुल्दीवाला पिच रोड सुरु भएको छ। ल साथीहरू आइपुग्यो गोर्खा दरबार, गोर्खा दरबार आइपुग्यो। अब यहाँदेखि हिँड्नुपर्ने रहेछ, मान्छेहरू टन्नै आएछ। आमामै।
ल साथीहरू अहिले म हिँड्दैछु है, यहाँ अलिकति हिँड्नुपर्ने रहेछ। गोर्खा दरबार चाहिँ उहाँ टपमा छ। अनि अहिले हिँडिरहेको छ, मान्छेहरू टन्नै आउने रहेछ यार। विदेशीहरू नि कति धेरै आएछ, नेपालीहरू नि आएछ। गाडी रिजर्भ गरी गरी म चाहिँ बाइकमा, तर हिँड्दा चाहिँ लास्टै झ्याउ लाग्छ यार मलाई। यहाँ एउटा पुलिस दाइलाई सोधेको ड्रोन उडाउन पाउँछ कि पाउँदैन भनेर, पाउँदैन रे। ड्रोन उडाउन पाएको भए चाहिँ यस्तो दामी निस्किन्थ्यो कि यहाँको है दरबार। ठ्याक्कै घाम नि यता परिरहेछ नि त, उताबाट खिच्दा यस्तो मिठो सर्ट आउँथ्यो, तर पाउँदैन रे होइन। नपाउने भएपछि अब जबरजस्ती गर्ने कुरो नि भएन, फेरि लिदियो भनेदेखि छैन। सो मान्छेहरू हेर्न सक्नुहुन्छ, टन्नै छ यार मान्छेहरू। ल कति धेरै मान्छेहरू आइरहेछ कि यतिखेर नि।
सो गाइज अहिले चाहिँ म गोर्खा दरबारबाट फर्किँदैछु। अहिले चाहिँ 4:45 भइसकेको छ। अनि यहाँबाट चाहिँ मनकामना अझै छ होला 1 घन्टा जति, then पुगिन्छ। हल्का उज्यालो उज्यालोमै पुगिन्छ होला, 6 बजीसम्म त अहिले उज्यालै हुन्छ नि त। सो त्यही होला, भिडियो हेर्दै गर्नुहोस्। गोर्खा मनकामना अब प्राय केबल कारमै गइरहेको हुन्छ होइन। म तपाईँहरूलाई साधनमा कसरी जान सकिन्छ भन्ने देखाउँछु, बाटोको अपडेट नि दिन्छु होइन। So keep watching. So अहिले चाहिँ आबु खैरेनी आइपुगेँ। अब यहाँबाट छुटिनुपर्छ क्यारे, अघि लेखेको नि त्यस्तै लेखा जस्तो देखाएको थिएँ। एन्ड यो पुल चाहिँ मर्स्याङ्दी पुल हो है। सो अब यताबाट हो जस्तो लागेको थियो, सोधीहरू मनकामना मन्दिर यतैबाट हो क्यारे, मनकामना मन्दिर यतैबाट देखाएको छ। बाटो चाहिँ अफरोड हो कि के हो, ल गई हेरौँ है त साथीहरू, भिडियो हेर्नुहोस् है नछुटाइकन बाटो के कस्तो छ। म तपाईँहरूलाई फुल अपडेट दिनेछु। यहाँ नि अर्को पुल रहेछ त, पुल पछि न बाटो राम्रो छ कि यस्तै हो। तर अफरोड चाहिँ अफरोडै छ होला यार मेरो विचारमा, किन भन्दाखेरि गुगल म्यापमा हेरेको 11 किलोमिटर छ, अनि 11 किलोमिटरको लागि कति छ लगभग 37 मिनट देखाएको थियो कि। ल जतिसुकै लागोस्, ल पुगिन्छ आज जसै नि। यो गाडी नि पक्कै मनकामनाबाटै आएको होला। ठिकै छ, जाँदै गरौँ होइन, यसो नयाँ ठाउँको नयाँ भाइब नि लिउँ न, फिल नि गरौँ। कति केबल कार चढ्नु भनेर चाहिँ होइन, म चाहिँ यताबाट आएको हो कि। केबल कार अन्त अन्त नि चढियो, कालिन्चोक जाँदा चढियो, उता के भन्छ अरे भालेश्वर चन्द्रगिरीको नि चढियो, यहीँ नि पहिल्यै चढियो होइन। अब यसो आफूसँग साधन भएको बेला साधनमै गइदिउँ भनेर के अरे जान लागेको हो। बाटो नि हेरौँ न भनेर होइन, हेरौँ प्लस देखाइदिउँ भनेर। ल यता चाहिँ नयाँ पिच जस्तो छ है, कालो न कालो छ पिच रोड। तर पिच के तालले गरेको यार, तालतुल गरेको टाइपको देखिरहेको छ के, बम्पिङ टाइपको के उफार्ने। स्मुथ छैन हजुर, स्मुथ छैन। घरहरू नि फटाफुटा चाहिँ रहेछ है। यता नि डेन्जर गर्मी ठाउँ हो कि क्या हो यार, सालै सालको रुख छ त। हो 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 गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जवाना भन्दै गीत गाउनु पर्ला जस्तो छ आज मनकामना पुगेर। अनि मेरो चाहिँ के प्लान छ भन्दाखेरि साथीहरू, यसो जाने अनि आरती यताउतिको समय रहेछ भनेदेखि चाहिँ पूजा नि त्यही बेला गरिदिने कि, अब गएर नुहाइहाल्ने होइन, अब नुहाएपछि त चोखिहाल्यो नि, then पूजा गर्नु पर्ला भन्ने सोचिरहेको छु आजै। हेरौँ त्यो नि के हुन्छ होइन, आरतीको समय पऱ्यो भने है। ल बाटो चाहिँ पिच चाहिँ पिच, के खाले पिच भनिहालेँ मैले, तर यतिको भएको नि राम्रो हो यार। अब यो ठाडो उकालो होइन, अफरोड हो भनेदेखि त लास्ट झ्याउ हुन्छ के, तलदेखि एकोहोरो के अरे उकालो छ बाटो चाहिँ। आमै सोच्नुहोस् त हजुर, यो ठाडो उकालो इफ अफरोड भएको भए कति गाह्रो हुन्थ्यो। तर यतिको त गर्नु त पर्यो नि है। आमा मनकामना भनेको नि एकदम फेमस, एकदम प्रसिद्ध मन्दिर पो हो त। त्यस्तो ठुलो प्रसिद्ध मन्दिर जाने बाटो त अलि राम्रो त हुनु पर्यो नि होइन, भक्तजनहरूको लागि के अरे हल्का सहज त बनाउनु पर्यो नि। कहाँ कहाँदेखि आएको हुन्छ यार मान्छेहरू। ल साथीहरू, अब चाहिँ अफरोड सुरु भयो जस्तो छ है। मेरो अगाडि एउटा गाडी गइरहेको छ यार, लास्टै धुलो उडायो। ल अफरोडै भयो नि, यतिको भए त ठिकै हो। त्यो गाडीलाई ओभरटेक गर्नु पर्यो यार, भएन।
ला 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 ला, कन्फ्युज कन्फ्युज कन्फ्युज। यतै हो कि क्या हो, बाटो धुलो धेरै देखे अनुसार यतै नै गइहेरौँ है।
लास्टै भुसभुसे माटो रहेछ है साथीहरू, यता चाहिँ पाउडर बाटो रहेछ, पाउडर। अघि यहाँ तल एउटा दाइलाई सोधेको आधा घन्टा जतिमा पुग्छ भन्नुभएको थियो होइन। मेरो टाइम इस्टिमेट अनुसार नै ठ्याक्कै त्यही भइरहेछ, 5:30मा पुगिन्छ भन्ने इस्टिमेट गरेको थिएँ गुगल म्याप अनुसार। अहिले ठ्याक्कै 5 बजेको छ, मेबी पुगिन्छ होला। बाटो चाहिँ यता चाहिँ ध्वस्तै रहेछ है, तल अलिकति मात्रै रहेछ पिच। अब इन फ्युचर पिच चाहिँ हुन्छ होला। आम्मा, मेरै बाइकले कति धेरै धुलो उडाइरहेछ यार। अगाडि गाडी पऱ्यो भनेदेखि कति धुलो खानुपर्छ होला मैले, जस्ट इमेजिन। अब क्यामेरामा देखाएको छैन होला भुसभुसे माटो होइन, यो खैरो देखेको जति चाहिँ सबै भुसभुसे माटो नै हो है। अब बाटो नि यहाँ दुईवटा आयो, कन्फ्युज भएर यार, यतै त होला नि। आइपुग्न लाग्यो है साथीहरू, उहाँ देखिरहेको छु, त्यही होला मनकामना एरिया। तर होटेलहरूको अवस्था देखेर डर लाग्ने यार, भिड भिडमा रहेछ होटेल जति सबै, त्यसै धल्ला टाइपको के। ठिक छ, 5 मिनट जतिमा पुगिन्छ होला हामी, 5 मिनट जतिमा पुगिन्छ जस्तो छ साथीहरू। बाटो चाहिँ यता चाहिँ भुसभुसे माटो छैन है, अफरोड चाहिँ अफरोडै छ। तर मलाई चाहिँ मजा आइरहेको छ मेरो बाइक चलाउन यस्तोमा, साह्रै मजाको छ हौ यस्तो बाटोमा चलाउनलाई मेरो बाइक। गोर्खा मनोकामनाको सुन्तला भन्ने सुन्थेँ है, यही होला ल। मस्त फलिरहेको रहेछ, तर सानसानो दाना रहेछ। अन्त राम्रो राम्रो छानेर बाँकी भएको होला यिनीहरू, मजाले फलिरहेछ। ल अब चाहिँ आइपुगियो पुगियो जस्तो भाइब आयो है। कति बज्यो? 5:22, 5:22 भयो, 5:22। अब अहिले उतैसम्म जाऊँ होला, then त्यतैको होटेल सोटेलमा बस्नु पर्ला आज। यतै त के बस्नु है, यता त होटेल छैन नि जस्तो छ, बोर्ड सोर्ड त केही छैन। ठिक छ, कस्तो भिडमा कति अग्लो अग्लो घर हो, मलाई लास्ट डर लाग्छ यार यस्तो भिडतिर बस्न चाहिँ। ल साथीहरू, मनकामना दर्शन गर्न जाँदैछु है। बेलुकै आरतीको समय छ, नुहाइधुवाइ गरेर निस्केको छु। अब आजै दर्शन गरियो भनेदेखि भोलि टाइममै निस्किन पाइन्छ। भोलि फेरि शनिबार छ, डेन्जर भिड हुन्छ कि। सो अहिले नै है। ठ्याक्कै आरती चलिरहेको रहेछ है, यता आरती भइरहेछ, यता चाहिँ भजन कीर्तन चलिरहेछ यता चाहिँ। ल साथीहरू, मन्दिर दर्शन गरियो है। बेलुकाको समयमा खाली नै हुँदो रहेछ, अनि प्लस भित्र गएर आफैले चाहिँ आफ्नै हातले पूजा गर्न मिल्ने रहेछ। गरियो। अब एकछिन भजन कीर्तन नै सक्यो, नत्र एकछिन हेर्छु भनेको। ल ठिक छ, जे होस् मन्दिर दर्शन गरियो। अब चाहिँ यो प्याकिङ गरेर होइन फर्किनु पर्ला बस्ने ठाउँमा।